पछिल्लो समय नेपाली चलचित्रलाई दर्शकको राम्रो साथ मिलिरहेको छ। एकपछि अर्को गर्दै प्रदर्शनमा आएका चलचित्रले उत्कृष्ट व्यापारका साथसाथै दर्शकको मन पनि जितिरहेका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र केटी हराएको सूचनाले पनि दर्शकको अपार माया र प्रशंसा बटुलिरहेको छ।
पछिल्लो समय विदेशी चलचित्रलाई समेत छायामा पार्ने र बक्स अफिसमा तहल्का मचाउने खालका उत्कृष्ट नेपाली चलचित्र निर्माण भइरहेका छन्। दर्शकको मन मात्र जितेको छैन, कुनै चलचित्रले त रेकर्ड नै तोड्न सफल भएका छन्। यस्तै शुक्रबार मात्र प्रदर्शनमा आएको चलचित्र केटी हराएको सूचनाले पनि दर्शकको अपार माया पाइरहेको छ। तराई क्षेत्रको सौन्दर्य र संस्कृतिमा आधारित चलचित्रमा पहाडी र मधेसी बीचको मेलमिलापलाई देखाइएको छ। 281 सो सहित देशभर रिलिज भएको चलचित्रले काठमाडौँमा 101 र मोफसलमा 180 सो पाएको छ। 161 मिनेट रन टाइमको यो चलचित्रले युनिभर्सल प्रमाणपत्र पाएको छ। जुनसुकै उमेर समूहका दर्शकले पनि हेर्न सक्ने गरी निर्माण गरिएको चलचित्रलाई दर्शकको प्रतिक्रिया पनि राम्रै पाइरहेको चलचित्रका निर्देशक दिपेन्द्र गौचन बताउँछन्।
यसो भयो, हिजो फर्स्ट डे भयो अनि म एक दुई ठाउँमा यस्तो गएर दर्शकसँग इन्टरेक्सन गरेर उहाँको फिडब्याक कस्तो छ भनेर सुन्दाखेरि एकदमै खुसी लाग्यो मलाई त, किनभने विभिन्न वर्गको भनौँ न उमेरको पनि मान्छेहरूलाई यो फिल्म मन पर्यो भन्दाखेरि म आफै पनि अलिकति छक्क परेँ, किनभने तपाईँलाई थाहा होला मेरो फिल्म चाहिँ अरू फिल्मभन्दा एकदमै अलग हुन्छ होइन। यस्तो फिल्म चाहिँ नेपाली दर्शकहरूले प्रायः यस्तो हेर्न पाएकै हुँदैन भने, अनि अनौठो हुँदाखेरि चाहिँ अलिकति मान्छेहरूलाई कतिको मन पर्यो परेन भने मलाई अलिकति पिर लागिरहेको थियो नि। सो उहाँहरूको प्रतिक्रिया हिजो सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो होइन।
हलमा गएर चलचित्र हेरेका दर्शकले फिल्मको तारिफ गरेका छन्। कलाकारको उत्कृष्ट प्रस्तुति साथै कथावस्तुका कारण पनि चलचित्र राम्रो बनेको प्रतिक्रिया दिए।
जुन किडन्याप गर्छ अनि त्यसो जुन कमेडी सिन्सहरू छ त्यो चाहिँ एकदमै राम्रो थियो। अनि त्यस्तै अब पछि चाहिँ गएर अब जुन मधेसको सिनहरू देखाउँछ, अब मधेसमा जुन हाम्रो त्यो टायर बयलहरू हुन्छ, गोरुहरू देखाउँछ, मधेसमा जुन पोखरीमा नुहाएको कुराहरू, त्यो पुरानो दिनहरू पनि हामीले पनि सम्झिरहेको थियौँ। त्यो अब धेरै भयो होइन मधेसमा बसेको।
अनि त्यति नेपाली मुभीहरू मन पर्दैन थियो मलाई, तर यो मुभी चाहिँ एकदमै इन्ट्रेस्टिङ राम्रो लाग्यो। अनि उहाँहरूको केमिस्ट्री पनि कस्तो मिलेको जस्तो लाग्यो त्यो फिल्म हेर्दाखेरि। अनि त्यही हो, स्टोरी एकदमै इन्ट्रेस्टिङ थियो अनि हेर्नलाई रमाइलो थियो।
दर्शकसँग जोडिन विभिन्न हलमा पुगेका प्रमुख भूमिकामा रहेका नाजिर हुसेन र सृष्टि श्रेष्ठ दर्शकको माया देखेर भावुक बनेका थिए।
त्यो चाहिँ एकदमै फिल भइरहेको छ, डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू आइरहनु भएको छ, जसले चाहिँ अनि डिफ्रेन्ट जनराको मान्छेहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ कतिलाई चाहिँ अब कमेडी मन पराउनेहरू हुनुहुन्छ होइन। अनि विशेष गरी कलेजको स्टुडेन्टहरूले चाहिँ त्यो आर्टिस्टिक एस्पेक्टलाई चाहिँ एकदम त्यसको डाइनामिकलाई चाहिँ एकदम प्रेज गरिदिइरहनु भएको छ।
हरेक एस्पेक्टलाई चाहिँ उहाँहरूले कस्तो इम्ब्रेस गरेर अनि इन्जोय गरिदिनु भएको छ। अनि त्यो चाहिँ नि it feels like okay, हामीले गर्न खोजेको कुरा चाहिँ सक्सेस भयो भन्ने जस्तो फिल हुन्छ।
दुई दशक अघि उजेली डकुड्रामा बनाएर चर्चामा आएका निर्देशक गौचनको यो कमब्याक फिल्म हो। चलचित्रमा नाजिर हुसेनको मुख्य भूमिकासँग सृष्टि श्रेष्ठ, सञ्जय गुप्ता, रामनारायण ठाकुर, मदन ठाकुर, अर्जुन पोखरेल लगायतको अभिनय रहेको छ। अमितेश शाहको विशेष भूमिका समेत रहेको यस चलचित्रमा कलाकारहरूको उत्कृष्ट अभिनय रहेको छ। चलचित्रको छायाङ्कन अमर महर्जनले गरेका छन् भने सम्पादन निमेश श्रेष्ठको रहेको छ। द्वन्द्व निर्देशन शङ्कर महर्जनले गरेका छन्। चलचित्रको सङ्गीत दिपेन्द्र गौचन, प्रवेश मल्लिक र करुण थापाले तयार पारेका छन्।